दिनभरि कुरेको भएर गीत याद भएको त्यो शाहरुख खानसँग नाचेको फिल आएको छ नि तपाईँहरूलाई?
लागि छ अलिअलि।
अहिले प्रिन्सिपलमा तपाईँलाई शाहरुख खानसँग नाच्दा अलिक मजा आइरहेछ कि हाम्रो शिशिर दाईसँग नाच्दाखेरि मजा आइरहेछ?
ए, हामीलाई त दुवैजनासँग काम गर्न पाउँदा एकदमै रमाइलो भइरहेछ।
दादासँग त पहिला नै गरिसकेको थियौँ। हाम्रो
मिलन सरसँग चाहिँ फर्स्ट हो, त्यही पनि एकदमै रमाइलो भइरहेछ सरसँग पनि।
ठ्याक्कै एसआरकेवाला नै लुक्स आएको छ उहाँको। अनि फेरि
घरिघरि झट्ट हेर्दाखेरि शाहरुख खान शाहरुख खान जस्तो देखिन्छ।
मान्छेले जहिले पनि नाम झुकिँदाखेरि कस्तो लाग्छ त्यो
अह, त्यस्तो केही पनि लाग्दैन, नर्मल नै हो जस्तो लाग्छ नाम चाहिँ।
है? सम्झाउन दिदी बहिनीको खास कुरो चाहिँ के हुन्छ नि, कपडामा पनि अलिकति ज्यादा डिस्कस हुन्छ भन्छ नि। तपाईँहरूको अहिलेसम्म भएको छैन त्यो नलागा म लगाउँछु भनेर।
भएको छैन, होइन होइन, त्यस्तो भएको छैन। हामी त्यस्तो हुन्छ नि, सन्तोकी छौँ, जे लगाए नि हुन्छ।
हाम्रो चाहिँ एकदमै हुन्छ, यो सुहाएन यो सुहाएन, हामीले एकदमै गरिरहेको छौँ, एकअर्काको हेरिरहेको छौँ। अनि
पर्ख त।
ठिकै छ, माया कम भयो होइन अब जिन्दाबाद भन्न।
2 3 go.
आज मलाई मेरो बाबुको कस्तो माया लागेर आइज बाबु ह गरम।
1 2 3 go.
आज मलाई मेरो बाबुको कस्तो माया लागेर आइज बाबु ह गरम।
Okay
अमिलो नि बुवा खाउला साधेर, अमिलो नि बुवा खाउला साधेर, बैसैमा हिँड्ने हो जोडी बाँधेर, बैसैमा हिँड्ने हो जोडी बाँधेर।
okay. अब यो जोडी जोडी छ, अब जोडी अर्को जोडी बाँध्नु त तपाईँहरूलाई त्यो परिरहेको छैन होला, परेको छैन।
अहिले अलिक छैन।
र आज चाहिँ म ठ्याक्कै यो कुपन्डोलमा आइपुगेको छु। कुपन्डोलमा आइपुग्दाखेरि एकजना होइन, दुईजना होइन, तिनजना होइन, चार चारजना हुनुहुन्छ, त्यही पनि सेम सेम लुक्सको। यहाँ म कन्फ्युजन भइरहेको छु। यहाँ प्रिन्सीको, प्रिज्माको, अनि दिपाको,
दमन्ता।
दमन्ता को दिपा?
म हजुर, म दमन्ता।
तपाईँ दिपा, अनि दमन्ता, तपाईँ प्रिन्सी,
हजुर।
प्रिज्मा।
प्रिन्सी प्रिज्मा, अनि प्रिन्सी,
हजुर
म प्रिन्सी भएँ, ऊ प्रिज्मा भएपछि म प्रिन्सी नै भएँ।
प्रिज्मा प्रिन्सी।
हजुर,
प्रिन्सी चाहिँ अगाडि आउँदो रहेछ क्या, प्रिन्सी प्रिज्मा,
सजिलो हुन्छ भन्न प्रिन्सी प्रिज्मा।
त्यही भएर सजिलो हुन्छ। मलाई कुट्छ कि क्या हो?
किन?
कहिले कुट्नु मन लाग्दैन नि, यत्रो भेट भइसक्यो, यत्रो कुराकानी भइसक्यो, अन्तर्वार्ता कतिचोटि लिइसकेँ, तै पनि छैन भन्ने कुरो।
होइन होइन, हामीलाई बानी परिसक्यो।
मान्छेले जहिले पनि नाम झुकिँदाखेरि कस्तो लाग्छ त्यो
अह, त्यस्तो केही पनि लाग्दैन, नर्मल नै हो जस्तो लाग्छ नाम चाहिँ।
है? सम्झाउन मजा आउँछ होला।
को कन्फ्युजन हुँदा चाहिँ म दिदी हो म बहिनी हो भन्न चाहिँ भन्छौँ, तर नाम चाहिँ उहाँहरूले नाम चाहिँ भन्नुहुन्न कसैले पनि, तपाईँ दिदी हो तपाईँ बहिनी हो भनेर भन्नुहुन्छ।
प्रायःलाई सोध्नुहुन्न।
आज खास के यो परिपाटी, यो के को कारणले यो सिलसिला मिलिरहेछ एकदमै? आज गर्मी बेलामा पनि ज्याकेट लाउनु भएको छ, यो के छ दिपा?
आज हाम्रो यो सुट हो म्युजिक भिडियोको।
हाम्रो यो
यो गीतको बोल चाहिँ रहेको छ अमिलो निबुवा।
अमिलो निबु।
अनि त्यसैको कारण
अमिलो निबुवा, उहाँहरूले एक्सप्रेसन पनि अमिलै दिनुभयो।
हाम्रो यो कथाले मागेर हो, यो ज्याकेट चाहिँ कथाले मागेर।
कस्तो लटपटी हो।
हजुर।
कथाले माग्यो।
अनि कतिको उफ्रिनु भएको छ आज?
ठिकै, अब बाँकी नै छ अझै, अहिले भर्खर सुरु सुरु नै भयो भनौँ।
भयो।
हजुर
भनेपछि अब तपाईँहरूको आज कन्टिन्यू अगाडि जाँदैछ होइन?
हजुर।
अब दुईजना यो प्रिन्सी प्रिज्मा सँगसँगै अर्को टुइनी गर्लहरू पनि आउनु भएको छ। यो उहाँहरूसँग तपाईँहरूको एउटा फर्स्ट टाइम हो यो दुईजना पहिला?
होइन होइन, हाम्रो music video चाहिँ second time हो, तर भेटघाट त धेरैचोटि भइसक्यो।
Second time music video second time.
ए भनेपछि आज त्यसरी कम्फर्ट हुनलाई त्यो अप्ठ्यारो अप्ठ्यारो केही छैन
ए एकदम एकदम एकदमै
एकदम
केही छैन।
कम्फर्टेबल,
तपाईँहरूको तर्फबाट के छ?
हाम्रो तर्फबाट नै हामी चाहिँ धेरै भेटिरहेको छौँ। अब दिदीहरू पनि साथी जस्तै हुनुहुन्छ, दिदी भने पनि साथी जस्तै एउटा भेटघाट भइरहेको छ हाम्रो। अनि
साथी साथी भनेपछि झगडा त गर्ने त अहिलेसम्म पाएको छैन, कोही पनि होइन।
नाइ हुँदैन त्यस्तो, कहाँ हुनु।
साथी साथी भएपछि त झगडा गर्ने अवस्था पनि पुगिन्छ नि त।
ए छैन, त्यस्तो छैन, हजुर चाहिँ
यस्तो त्यस्तो छैन।
हामीमा चाहिँ
त्यस्तो छैन।
तपाईँहरू बहिनीहरू भने त एकदमै पुरा
यता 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 फाइट गर्छु होला, गर्दैनौँ।
ओके। तपाईँहरू दुईजना फाइट गर्नुहुन्छ?
गर्छौँ।
एकदमै।
कसले फाइट हान्ने हो?
औ भन्नाले बोलाबोल हुन्छ कहिले।
छुच्ची चाहिँ म छु, त्यही भएर मेरो बोली छुच्चो छ अरे, अनि उसलाई रिस उठिहाल्छ, झगडा परिहाल्छ।
कपाल तान्नेसम्म पुग्दैन नि
पहिला पुग्थ्यो, सानो बेला सानोमा पुग्थ्यो, अहिले ठुलो भएर पुग्दैन।
सानोमा पुग्दैन त्यो बेला।
हजुर।
प्रिन्सिपलमा तपाईँहरू दुवैजनाको चाहिँ हुन्छ कि हुँदैन त्यो झगडा?
झगडा अलिअलि त भइहाल्छ नि, दिदी बहिनीको झगडा त सबै घरमा हुन्छ।
हाम्रो अलिअलि भनाभन
त्यो कपालसम्म पुग्नेसम्म पुग्दैन।
आमा त्यस्तो चाहिँ अलिक छैन।
होइन, बुढाबुढीको झगडा परालको आगो जस्तै हो, दिदीबहिनीको झगडा परालको
दिदी बहिनीको आगो पनि परालको आगो
बुढो दिदीबहिनीको नै पराल गएको हुन्छ।
हुन्छ नि, एकैछिन एकछिन झल्ल हुन्छ, अनि त्यसपछि आफै खरानी बिस्तारै।
हामीले बनाएको एकैछिन निभिहाल्छ।
झगडाको टपिक चाहिँ के हुन्छ? मेन कुरो चाहिँ मेरो लुगा लाइस भन्ने कुरामा हुन्छ कि के हुन्छ?
त्यस्तो त हुँदैन कहिले पनि।
त्यस्तो त हुँदैन, केही कुरामा नमिल्दा कुरा मैले एउटा गर्दाखेरि उसलाई मन परेन या चित्त बुझेन भने सम्झाउँदाखेरि झगडा पर्ने हो।
यो दिदीबहिनीको खास कुरो चाहिँ के हुन्छ नि, कपडामा पनि अलिकति ज्यादा डिस्कस हुन्छ भन्छ नि। तपाईँहरूको अहिलेसम्म भएको छैन त्यो नलगा म लगाउँछु भनेर।
भएको छैन। होइन होइन, त्यस्तो भएको छैन। हामी त्यस्तो हुन्छ नि सन्तोकी छौँ, जे लगाए नि हुन्छ।
त्यसो भए मेकअपको सामानमा
नै हुँदैन, त्यस्तो हुँदैन।
तपाईँहरूको भएको छैन?
हाम्रो त एकदम हुन्छ।
मेकअपमा चाहिँ हुन्छ, अब उसलाई अलिकति धेरै मेकअप गरेर मनपर्छ, मलाई अलिक मेकअप गरेर मन पर्दैन। त्यसमा म लाउँदिनँ भन्यो अनि ऊ लाउँदिनँ, झगडा त्यसमा पर्छ, त्यतिमै झगडा पर्छ।
ए त्यतिमै झगडा पर्छ कप।
हाम्रो चाहिँ एकदमै हुन्छ, यो सुहाएन यो सुहाएन, हामीले एकदमै गरिरहेको छौँ, हेरिरहेको छौँ, अनि यो मिलेन भनेर भने चाहिँ मिलाइहाल्ने क्या एकअर्काको।
एकअर्काको।
अनि त्यसपछि यसको न्यायाधीश चाहिँ को हुन्छ विवाद समय गर्नको लागि? को आउनुहुन्छ थर्ड पर्सन?
कोही नै आउनुहुन्न, आफै मिल्ने हो।
भनेपछि तपाईँहरू आफै मिल्ने हो।
हजुर, लास्टमा आफै।
ओके ओके। अब प्रिन्सिपलमा अब सेकेन्ड टाइम हो शिशिर भण्डारीसँग तपाईँहरूको काम है, कस्तो भइरहेछ दाइसँग सेकेन्ड टाइम काम गर्दाखेरि?
हजुर। हामीलाई फर्स्ट टाइम नि एकदमै रमाइलो भएको हो। 12 बजेसम्म सुट भएको थियो, त्यो नि हुन्छ नि थकान टाइपको फिल भएको थिएन। अहिले पनि त्यस्तो केही भएको छैन, रमाइलो भइरहेछ यही टिमसँग फेरि काम गर्न पाउँदा।
यो तपाईँहरूको लाइफको पहिलो म्युजिक भिडियो थियो के अरे अफिसियल होइन?
हजुर, हाम्रो माया जिन्दाबाद।
माया
हजुर
हाम्रो माया जिन्दाबाद, तपाईँ टक्क लाएर आउँदै मूलधारमा आउँदै हुनुहुन्थ्यो। अनि त्यो बेलाको एक्सपिरियन्स र आजको एक्सपिरियन्समा केही फरक छ कि के छ?
हजुर।
काम त सेम नै हो हाम्रो। आर्टिस्टमा एकजना एड हुनुभएको छ हाम्रो मिलन शङ्करजी, उहाँ एड हुनुभएको छ, नत्र त दादासँग गर्दा चाहिँ पुरानो हाम्रो माया जिन्दाबाद याद आउने कि त्यो मेमोरिजहरू कति धेरै छ, एकदम स्पेसल लाग्छ, फर्स्ट भएर पनि होला।
त्यो first shot okay ready camera भन्दाखेरि त्यो बेलाको फिलिङ्स के थियो?
फर्स्ट टाइम त्यतिखेर त्यस्तो क्यामरामा डरै चाहिँ भन्ने चाहिँ थिएन, तर पनि कस्तो हुने हो त्यो चाहिँ एउटा थियो।
डर चाहिँ थियो, कस्तो हामीले बेस्ट दिन पाउँछौँ कि पाउँदैनौँ भन्ने चाहिँ डर थियो,
पाउँछौँ कि नभए क्यामरासँग त्यो नर्भस हुन्छ भनेर चाहिँ थिएन।
किनभने मोबाइलको क्यामेरा त्यो टिकटकको क्यामेरा मात्रै बानी परिसक्यो।
हजुर, त्यही नै भएर होला सायद हामीलाई डर लागेन क्यामरा देखेर।
त्यस्तो धेरै चाहिँ डर लागेन।
तपाईँले पनि दुईवटा म्युजिक भिडियो गरिसक्नुभयो?
हजुर।
हजुर, हाम्रो
फर्स्ट म्युजिक भिडियो कुन थियो?
बिन्दास भन्ने थियो,
अनि सेकेन्ड चाहिँ माया जिन्दाबाद नै हो,
माया जिन्दाबाद।
माया जिन्दाबाद,
हजुर हजुर, हाम्रो
हाम्रो माया जिन्दाबाद।
हाम्रो माया
थोरै थियो, थोरै पार्ट थियो।
थोरै पार्ट थियो।
थोरै पार्ट थियो।
हजुर,
त्यो फर्स्ट सर्ट लिँदाखेरिको त्यो बेलाको याद गरौँ न कस्तो थियो?
एकदम डर लागेको थियो,
उसलाई चाहिँ डर लागेको थियो, तर मलाई चाहिँ डर लागेको थिएन, किनभने मलाई डर त्यस्तो डर चाहिँ थिएन होइन। अब
राम्रो दिन्छु कि दिन्न भन्ने चाहिँ अब अलिक ऊ।
लागिरहेको थियो, यो अलिक लजाउँछ है, डराउँछ ऊ चाहिँ अलिक, त्यो लजाइदिइहाल्छ क्या। मलाई चाहिँ त्यस्तो हुँदैन फेरि, मलाई खोइ किन हो, म फ्रिली छु क्या आफै, म फ्रेन्डली छु जस्तो लाग्छ क्या आफैमा।
ए तपाईँले त्यस्तो चाहिँ किन नभएको त?
ऊ अलिक त्यस्तो धेरै क्लोज पनि हुँदैन मान्छेसँग।
म क्लोज एकैचोटि एकदम साई टाइपको छु, अनि ऊ छैन। ऊ चाहिँ म बोल्न नसक्ने कुरा नि उसले बोलिदिइसकेको हुन्छ क्या, अनि मैले एक्ट गर्न नसकेको पनि उसले गरिदिन्छ क्या। मैले सकिनँ है भनेपछि उसले गरिदिने।
प्रिन्सी र प्रिज्माको हकमा पनि त्यही हुन्छ क्या अरे,
कस्तो के कुरा
एकजनाले अलिक कम बोल्नुहुन्छ, एकजना अलिक बढी बोल्नुहुन्छ। Am I right?
बोल्नेमा
टपिक अनुसार कुनै टपिकमा आफू धेरै थाहा हुन्छ त्यसले बोलिरहेको हुन्छ, अनि कसलाई कम थाहा हुन्छ त्यसले बोली चाहिँ हुन्छ तर कम कम बोलिरहेको हुन्छ।
कसलाई बेसी थाहा हुन्छ त्यसमा डिपेन्ड गर्छ। कम बोलिरहन्छ।
ओके, भनेपछि तपाईँहरूको यो अब थर्ड प्रोजेक्टसम्म आइपुग्दाखेरि होइन, अब चाहिँ मुभी गर्नेतिर सोच्नु भएको छ कि तपाईँहरूले?
मुभी गर्ने त अभियसली डेफिनेटली हामीले सोचेको छौँ, तर जस्तै हामीले सबै इन्टरभ्यूमा भने जस्तो अलि मजाले 1 वर्ष 1.5 वर्ष जतिको क्लास लिएर, एक्टिङ क्लास लिएर निखार ल्याऊँ भनेर
यही एक्टिङले अलिकति निखार ल्याएपछि अनि चाहिँ बल्ल इन्ट्री गरौँ।
हामीलाई थाहा हुने भनेको बेसिक हो होइन यो एक्टिङहरू भनेको। अनि मुभीको लागि चाहिँ अलिकति क्लास लिएर, डान्स क्लास लिएर अनि बल्ल एन्ट्री गर्नु भनेको।
भनेपछि पढ्दै पनि हुनुहुन्छ। भर्खरै एउटा कङ्ग्रेचुलेसन गुड न्युज पनि सुनिरहेको थिएँ मैले, तपाईँहरू ब्रान्ड एम्बेसडर हुनुभएको थियो।
हजुर
हजुर,
कङ्ग्रेचुलेसन।
हजुर, हामी मिरा एजुकेसन कन्सल्टेन्सीको ब्रान्ड एम्बेसेडर हो भएको छौँ।
तपाईँहरूको पढाइ आफ्नो तपाईँहरूको पढाइ औपचारिक पढाइ पुरा गर्नुहोस्, अनि त्यसपछि एक्टिङमा आउनुहोस्, हाम्रो शुभकामना रहेको छ। तपाईँहरूको चाहिँ मुभीमा आउने के छ सम्भावना?
अब त्यो पछि समयले बताउँछ हाम्रो चाहिँ, अब समय अनुसार हामी चाहिँ
त्यति साह्रो अब त्यो हुन्छ नि जस्तो पनि लाग्दैन होइन। अब एक्टिङहरू पनि आउँदैन, अब एक्टिङ क्लासहरू लिने बिस्तारै बिस्तारै आयो भने गर्नुपर्छ।
ओके, आजको यो गीतमा चाहिँ जस्तो कि के चाहिँ अमिलो निबुवा, अमिलो निबुवामा तपाईँको जोडी चाहिँ को हुनुहुन्छ?
अमिलो निबुवा। हजुर।
मेरो छैन।
हाम्रो यस्तो जोडी भन्ने छैन हाम्रो।
त्यो के कस्तो हो चाहिँ भिडियोमै थाहा हुन्छ।
ए भनेपछि यो छैन। अहिले आज धेरै नाचिरहनु भएको छ, कोसँग नाचिरहनु भयो तपाईँहरू?
आज हामी दुवैसँग पालै पिलो नाचिरहेछौँ।
हामी सँग नाचिरहेको छौँ।
भनेपछि यो त यो लटरी परेको रहेछ त। उहाँहरूसँग नाच्दाखेरि चाहिँ कतिको कम्फर्ट भइरहेछ तपाईँहरूलाई?
एकदम कम्फर्टेबल भइरहेछ।
एकदमै कम्फर्टेबल भइरहेछ, त्यस्तो गाह्रो भएको छैन,
शिशिर दाईसँग त भेटेको हो, मिलन दाईसँग नि हामीले अस्ति 2 दिन रिहर्सल गर्दै चिनिसकेका थियौँ, अनि त्यही भएर गाह्रो नै भएन।
त्यति साह्रो गाह्रो भएन।
मिलनजी हाम्रो अलिकति लुक्स वाइज पनि शाहरुख खान टाइपको हुनुहुन्छ होइन, त्यो शाहरुख खानसँग नाचेको चाहिँ फिल आइसकेको छ नि तपाईँहरूलाई?
हजुर हजुर हजुर, लागि छ अलिअलि।
ओके, प्रिन्सिपलमा तपाईँलाई शाहरुख खानसँग नाच्दा अलिक मजा आइरहेछ कि हाम्रो शिशिर दाईसँग नाच्दाखेरि मजा आइरहेछ?
ए हामीलाई त दुवैजनासँग काम गर्न पाउँदा एकदमै रमाइलो भइरहेछ।
दादासँग त पहिला नै गरिसकेको थियौँ। हाम्रो
मिलन सरसँग चाहिँ फर्स्ट हो, त्यही पनि एकदमै रमाइलो भइरहेछ सरसँग पनि।
ठ्याक्कै एसआरकेवाला नै लुक्स आएको छ उहाँको। अनि फेरि
घरिघरि झट्ट हेर्दाखेरि शाहरुख खान शाहरुख खान जस्तो देखिन्छ।
दिल वाले हम यो टाइपको होइन,
हजुर।
त्यो बोल्नु मात्र भएको छैन, फेस लुक्सले चाहिँ ठ्याक्कै देखिनु भएको छ।
त्यस्तो भइरहेको छ। अब अझै कति बाँकी छ, कति पर्सेन्ट सुटिङ बाँकी छ तपाईँहरूको?
अब 50% बाँकी छ, 50-60 नै बाँकी छ, अझै बाँकी छ टन्नै।
50, 60, 60 नै बाँकी छ रातको।
इम्युनिटी पावर त सकेको छैन नि, इनर्जी त सकेको छैन नि तपाईँहरूको?
छैन छैन, एकदम त्यो काम गर्ने जोस भएर होला थकित हुने नै भएको छैन, हामी थकित भएको छैन।
ओके, तपाईँहरू टिकटकबाट आउनुभएको, म तपाईँलाई आज अलिकति टिकटक गर्न लाउँछु ल। एउटा डायलग छ, त्यो डायलग तपाईँले गर्नुपर्ने छ, त्यसपछि म अर्को तपाईँलाई पनि दिन्छु होइन, त्यो डायलगमा तपाईँहरूले गर्नुपर्ने हुन्छ।
अलि सजिलो।
यो चाहिँ रहेको छ, आज मलाई मेरो बाबुको कस्तो माया लागेर आयो, आइज बाबु हक गरौँ। भस्मे डनको आवाजमा छ, भस्मे डनले गर्छ नि,
आज मलाई मेरो बाबुको कस्तो माया लागेर आयो, आइज बाबु हक गरौँ।
यो तपाईँहरूले गर्नुपर्ने हुन्छ ल।
उहाँको विपिन कार्कीको उसमा त पर्दैन नि।
होइन होइन, म बोल्छु, तपाईँहरूले टिकटक गर्नु पऱ्यो है, यो साउन्ड आउँछ नि होइन टिकटकमा।
ए ओके ल,
ओके ओके, हुन्छ हुन्छ।
ओके हुन्छ ल।
अब त भन्, म चाहिँ बाबु
को बन्ने, को बन्ने विपिन कार्की को बन्ने, भस्मे डन को बन्ने?
विपिन सर म भन्छु।
भस्मे डनको हेर्नु भएको छ तपाईँले?
हामी एकदमै
हजुर, हामी उहाँको त एकदमै ठुलो फ्यान हो हामी विपिन सरको त।
ओके, भनेपछि तपाईँ चाहिँ अब बाबु बन्ने हुन्छ, खगेन्द्र दाई, खगेन्द्र दाई बन्ने हुन्छ है त।
बाबु। हजुर हजुर।
ल ल, 1 2 3 गो।
आज मलाई मेरो बाबुको कस्तो माया लागेर आइज बाबु हक गरौँ।
Okay, thank you. र अब यतापट्टिबाट तपाईँहरूको लागि ओके,
अलिक सजिलै है, हामी त्यस्तो हेर्दैन।
तपाईँलाई पनि सेम दिउँ नि त त्यसो भए होइन, यही सेम गरौँ ल, अलिकति केही एक्स्ट्रा गर्ने कोसिस गर्नु।
के थियो
आज मलाई मेरो बाबुको कस्तो माया लागेर आयो, आइज बाबु हक गरौँ,
आइज बाबु, आइज बाबु हग गर,
आइज
बाबु हग गर, हग गर।
आइज बाबु हक गरौँ।
भन्नाले।
त को बन्ने?
तिमीले उसलाई भन्ने
म भन्छु।
विपिन।
अगाडि ल ऊ भन्छ।
ल त तपाईँले गर्ने हो ल।
लिपसिङ।
आज मलाई मेरो बाबुको कस्तो माया लागेर आयो, आइज बाबु हक गरौँ। ओके हुन्छ, 1 2 3 गो।
आज मलाई मेरो बाबुको कस्तो माया लागेर आयो, आइज बाबु हक गरौँ।
ओके, र टिकटकमा कुनै कुनै टिकटक यस्तो गाह्रो भएको छ जुन चाहिँ हेरेर लाज लाग्ने टिकटक छ तपाईँहरूसँग?
हामीले बनाएको? अह त्यस्तो त छैन,
नै हामी त्यसरी लाज लागेर हामी जति पनि भिडियोज बनाउँछौँ एकदमै आफूलाई कम्फोर्टेबल हुने नै बनाउँछौँ।
कम्फोर्टेबल हुने
त्यही भएर अहिलेसम्म लाज लजाइ लजाइ लाज लागेर टाइपको भिडियो त त्यस्तो छैन।
त्यस्तो चाहिँ बनाएको छैन।
फर्केर हेर्दा कुनै कुनै टिकटक छ बाँकी छ त्यस्तो फर्केर हेर्दाखेरि यो चाहिँ यसमा चाहिँ यस्तो देखेछु भन्ने टाइपको छ छैन?
नै यस्तो हुन्छ अब सुरु सुरुको भन्दा हुन्छ नि पछि पछि हामीलाई चाहिँ लागेको अलि निखारिँदै आएको छ होइन।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।